चामल लिन आउनुभयो?
हजुर।
टक्क खोज्दै खोज्दै आयो।
अस्ति नै लानुभएको होइन त?
हो, यो चाहिँ मिठो रहेछ कि, यो चाहिँ यस्तो नरम रहेछ, अनि बुढाबुढीहरूले चाहिँ यो मन पराएको कि।
कस्तो रहेछ? हजुर,
यति
यो तातो बासमती हो है, हाम्रो भाइरल
हजुर,
यस्तो मिठो रहेछ यो।
प्रोडक्ट भनेको थियो नि हामीले।
यो पनि मिठो छ, तर यो त अति मिठो रहेछ।
आज चाहिँ दुईवटा बोरा लिएर जानु पर्यो।
यस्तो
दुई बोरा
हजुर,
यो चाहिँ रियल कुरा गर्नुपर्छ है।
घरमा लाने?
फर्स्टमा चाहिँ दुई दिन
घरमा लाने।
ए
चाहिँ फर्स्टमा बानी नपर्दाखेरि अर्कै लाग्छ, अनि खाँदै गएपछि चाहिँ एकदम मिठो हुँदो रहेछ कि।
बानी परेन पहिला?
फर्स्टमा चाहिँ मलाई कस्तो कस्तो लाग्यो भने अहिले फेरि लङ्रेज खानै मन लाग्दैन, यही मिठो लाग्छ।
तिन छाक चाहिँ मिठो भएन होला हौ, तिन छाक चाहिँ मिठो भएन होला।
ए लङरेज खान मन लागेन भन्नुहुन्छ।
हजुर,
ल हेर्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ त ग्राहकहरूको यस्तो प्रतिक्रिया त सुनेर?
राम्रो लाग्छ नि, राम्रो प्रतिक्रिया आएपछि राम्रो लाग्छ।
त्यही पनि त खोज्दै आएको यस्तो
झन् झन्
राम्रो नराम्रो दुइटै स्वीकार गर्नु पऱ्यो होइन। अरू केही समस्या छ यो लोकल चामल खाँदा तपाईँहरूलाई केही भएको छ यस्तो अनुभूति?
समस्या त अहिले छैन।
छैन। अब यस्तो अर्ग्यानिक चामल खान पाए चाहिँ अरू के चाहियो?
सबै राम्रो छ है?
काठमाडौँमा बसेर गाउँको अर्ग्यानिक चामल खान पाइन्छ।
राइट, ओहो राम्रो कुरा गर्नुहुँदो रहेछ है, एकदम खुसी लाग्यो।
अनि हो कि होइन?
हाम्रो मिल पनि भिजिट गरिदिनु न त, यता भित्र प्रोसेस हेरिदिनु त कस्तो के
ल यता हेर्नु पर्यो।
भित्रैसम्म जान्छ चामल पनि केलाइरहेको छ।
छ। ल हामी देखाउँदैछौँ।
हाम्रो दिदीलाई पनि भेट्नु।
आज हामी आएपछि तातो तातो लिन्छ ल।
ल हेर्नु, तातो तातो हेर्नु न भित्र।
तातो तातो बेलेकै त लिने कि।
हाम्रो दर्शकहरूलाई हामी देखाउन चाहन्छौँ, उहाँहरू चाहिँ टाढाबाट आउनुभएको, कपन खरिबोटबाट। हेर्नुहोस् यहाँ तातो तातो चामल।
ए यता पो रहेछ।
ल हेर्नुहोस् त भित्र कुटिरहेको छ सबै यहाँ। ल यो सब बन्ने यही हो। ल यहाँ मकै पिसिरह, मकै हो, धान कुट्ने उता, धान कुट्ने मेसिन।
मकै हो?
यो मकैको पिठो, मकैको पिठो हेर्नु त,
ए ढिँडो खाने?
यो ढिँडो खाने हो, गाईले ढिँडो खाने। ल अनि तपाईँलाई अरू के के देखाउँ अरू तपाईँलाई?
चामल त भइसक्यो है।
हजुर हजुर,
अनि गेडागुडी दालहरू
ए गेडागुडी दाल। ल हेर्नुहोस् त अगाडि, यता हाम्रो गोदाम हेर्नु त, यता हेर्नु हाम्रो मकैको गोदामहरू हेर्नु त,
यस्तो यो त तातो रहेछ नि भाइ, यस्तो तातो
ठुल्ठुलो ठुलो छ।
सबै मकै हो।
हेर्नु, यस्तो तातो तातो हेर्नु।
हो हजुर, तातो तातो यिनीहरू नै हो।
भाइ ल्याउँदाखेरि पनि तातो ल्याइदिनु है,
ए हस्, तातो तातै आउँछ तपाईँ घर।
तातो ल्याइदिनु।
हस्
फ्रेस हामी चाख्नु पऱ्यो नि त, तातो तातो।
ल हाम्रो मिलमा भिजिट गर्नुभएकोमा धन्यवाद।
हवस्, भाइ यता एकछिन हो।
हो ताइचिन हो यो।
वा यो चाहिँ लानुपर्छ जस्तो कि,
हेर्नुहोस् त चाँदीको दाना जस्तो कति राम्रो सेतो छ। ल हेर्नु त, एकचोटि हेर्नु त।
यो चाहिँ लाने होइन, यो यसको चाहिँ एकदम छ्याङ मिठो हुन्छ कि।
छ्याङ, ओहो छ्याङ खानुहुन्छ तपाईँ?
एकदम एक नम्बर हो।
एक नम्बर बन्छ यसको।
छ्याङ मिठो भएपछि त 12-13 हजार वाइन पनि खान मन लाग्दैन थाहा छ। ब्ल्याक लेबल पनि खाँदैन, यस्तो मिठो बनाउन जानुपर्छ कि।
हो नि, ए हेल्दी कुरा हो नि त होइन।
तर हामी त खाँदैन, पाहुना साहुनालाई चाहिँ।
पाहुनालाई चखाउनु है त यसको छ्याङ।
अनि यो गेडागुडीहरू पनि गाउँकै हो?
ल ल
हजुर सबै अर्ग्यानिक लोकल।
यो सबै गेडागुडीहरू?
हेर्नु त हरियो केराउ,
ए अँ सबै छ।
यो चना हेर्नु न कति
यो पनि लानु पर्यो।
म त उस लान्छु कि
ठुल्ठुलो छ।
यो पनि गाउँको हो?
ताइसिन पनि भाइ।
होइन यो चना चाहिँ कहाँको हो त? गाउँको हो,
जे होस् गाउँतिरको त होइन, तराईतिर।
यो गाउँको चाहिँ यो तराईको होला यो साइड। अँ
तराईतिर हुने ठुल्ठुलो दाना भएको।
ल आज चामल दुई बोरा, अलिकति गेडागुडी लिएर चाहिँ जानु पर्यो।
हजुर
मैले भन्छु भाइलाई अबदेखि कपन खरिपट चोकमा ल्याऊ भनेपछि मैले एकदम तातो तातो ल्याउनु पऱ्यो फेरि, न त यहाँ रिटर्न जान्छ।
अँ
तातो तातो ल्याइदिन्छौँ के, पकाउनै पर्दैन,
छिमेकी पनि भयो नि, छिमेकी है।
हाम्रो छिमेकी
पकाउनै पर्दैन।
तातो तातो चाहिँ चाहियो कि
छिमेकी पनि हुनुभयो है।
छिमेकी नै भयो।
हामी तातो तातो त अब हामीले खासै टेस्ट गरेको छैन नि त मिलहरू, कस्तो टेस्ट हुँदो रहेछ कि तातो तातो चाहिँ एकदम उता त तातो तातो रहेछ नि त उता राखेको
खरिपोट राममन्दिर भनेको त छिमेकी नै हो, एउटै हो एरिया।
फेरि तातो तातो कुकर हाल्दा सिटी लाग्ला नि, फेरि तातै तातै पकाउनै नपर्ला नि।
मिठो हुन्छ क्या, झन् बास्ना मिठो आउँछ कि तातो तातो मिलबाट।
एक सिटी पाक्छ।
अरू केही भनाइ छ र नेपाली प्रोडक्ट कतिको मनपर्छ, नेपाली अर्ग्यानिक उत्पादन अब?
तर म रियल भन्छु है, यो लोकल चामल चाहिँ नि फर्स्टमा चाहिँ एक छाक दुई छाक चाहिँ पकाउँदाखेरि हामी लङरेन्ज खाएको बानी कस्तो कस्तो लाग्छ, खाएपछि चाहिँ बल्ल थाहा पाउँछ कि फेरि लङरेन्ज खानै मन लाग्दैन, यस्तो मिठो हुन्छ कि
हजुर हजुर, ए त्यस्तो हुन्छ है।
अब नेपाली प्रोडक्ट
भनेपछि लतै बस्ने रहेछ र।
घाँटीमा चिप्लिन्छ। अस्ति हाम्रोमा पाहुना बुढी बुढीहरू आएको थियो, अनि मैले रियल कुरा भनेको है, आमा यस्तो चामल मिठो भनेर सबै यति यति थपेर खाएको थियो कि यो त लोकल हो भनेको साँच्ची हो, यस्तो नरम छ अरे क्या नरम।
घाँटीबाटै चिप्लिन्छ भनिदिनु क्या, नयाँ डायलग आयो। तपाईँको के छ त भनाइ?
फेरि मेरो आमाले लङरेज खाँदै खाँदैन, यो
मेरो
गुड।
मात्र खान्छ।
चाहिँ के छ भनाइ भनेको, अब हामी के अरे अहिलेसम्म त लङरेनहरू खाइराखेको थियो नि, अबदेखि हामी चाहिँ अब अर्ग्यानिक खाम, बच्चा बच्चीलाई पनि बाहिरको त्यो लङरेन चामलहरूको भात दिनुभन्दा आफ्नो अब गाउँघरको आफ्नै अब आफ्नै उत्पादन नेपालमै उत्पादन भएको खाने चाहिँ त्यो भएको चाहिँ त्यही खाम भनेर अब हामी अब आजदेखि स्टार्ट गर्न सुरु गरेको।
स्वदेशकै उत्पादन हो। त्यसो गर्दा हाम्रो यहाँभित्र रोजगारी भयो, देशभित्रै पैसा बस्यो, बाहिर गएन है।
हजुर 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 अहिलेसम्मले हामीले
एउटा प्लस पोइन्ट त पनि छ र स्वास्थ्यको लागि पनि अर्ग्यानिक चाहियो।
हजुर अर्ग्यानिक चाहियो, अनि आफ्नै खाम अर्ग्यानिक भनेर है।
हस्, thank you so much. हजुरहरूको दुई चारवटा कुरा राम्रो नराम्रो अनुभव हामीले सुन्न पायौँ, खुसी लाग्यो है त।
हजुर
हस् हस्, बाई बाई।
ल बाई बाई।
बाई।
ल अब दुई बोरा लिएर हामी घर लगिदिन्छौँ है।
हस्।
हजुरहरूलाई त्यो पनि सुविधा छ, घरसम्म पुऱ्याउँछौँ।
गाउँ छैन भाइ, गाउँ।
गाउँ।
गहुँ पनि चाहियो कि?
गहुँ पनि छ।
हो भने गहुँ पनि चाहियो, गहुँको छ्याङ बनाउने।
किन छ्याङ? ल आजलाई यति नै गरौँ है त।
कस्तो मिठो हुन्छ त्यो छ्याङ तपाईँ चाहियो
अब टाइजिङ चामलको छ्याङ चाहिँ बनाउनु पर्छ एकचोटि है।
ओके ल ट्राई गरौँला है त।
टाइजिङ चामलको छ्याङ पकाएर तपाईँहरूलाई पनि चखाउनु पर्यो।
ल यहाँ यसो ल्याइदिनु न।
टाइजिङ चामलको छ्याङ पकाएर तपाईँलाई एक बोतल चखाउनु ल्याइदिन्छौँ, हो कि होइन?
हुन्छ हुन्छ
हो नि हो नि।
रमाइलो भयो ल कुराकानी।